ईश्वर प्रधानज्यूको घर अगाडि म 10 मिनट बिसाएँ। राम्रै विक्रम बाङदेल र सुभाष मणिको लागि चाहिँ पहाडमै आन्दोलन गर्ला जस्तो क्या, 101 के साह्रो हाँस उठ्दो। तपाईँहरूको षड्यन्त्रमा चाहिँ म अन्तिमचोटि भन्न चाहन्छु, मलाई केही भएछ पहाडको सबै मिडियाहरूलाई पनि कति कति पैसा चाहिन्छ बरु म क्राउड फन्डिङ उठाएरै बरु दिउँला हौ मेरो यो मुद्दालाई चाहिँ बहसमा ल्याउनुको लागि। नसोच्नुहोस् तपाईँहरूले गोर्खाल्यान्डको नाममा पार्टी खोलेर चाहिँ तपाईँहरू फस्टाउँछ भनेर। फेरि पनि भन्छु, म एउटा विराम हो पहाडको मुद्दाको लागि। नमस्कार जय गोर्खा सबैलाई। र धेरैजना चिन्तित हुनुहुन्थ्यो होला अब मेरो अन्तिम गभर्नर हाउस अगाडिको अवस्था देखेर, र धेरै ठिक भए। अलिअलि यताउता दुखाइ वराइ त त्यो सामान्य हो, कोही बात छैन। धेरै हेल्थ रिकभर गर्दैछु अनि आज तपाईँहरू समक्ष यो भिडियो मार्फत मेरो हेल्थ विषय पनि चिन्ता नगर्नुहोस्, म रिकभर गर्दैछु भन्नु आएको। अनि मेरो आन्दोलनको समीक्षा अनि आउँदो दिनको अनि पहाडको वातावरण नरेसन अलिअलि टक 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 सबैमाथि तपाईँहरूलाई विश्लेषण दिन्छु। र 30 मईदेखि सुरु गरे आन्दोलन 11 तारिकसम्म पोस्टरिङ कार्य, हस्ताक्षर अभियान, पैदल यात्रा, धेरै कठिनाइ पनि भयो। अनि त्यो दुखाइहरू यति मिठासमा परिणत भयो। ठाउँ ठाउँमा धेरै थियो जनताहरू, युथहरू ओहोरदोहोर गर्ने, दाजुलाई केही भयो कि, कहाँ आइपुग्यो, के कसो भन्ने। र त्यो सबै हुँदा हुँदा पनि 12 तारिकको कार्यक्रम चाहिँ मैले 14 दिनको लागि चाहिँ पोस्टपोन सार्नु पर्यो। 27 जुनदेखि चाहिँ म गर्ने नै छु। तपाईँहरू एकदम ढुक्क बस्नुहोस्, यो आन्दोलन हुन्छै हुन्छ। किनभने बहुत साल भयो हाम्रो भूभागले न्याय नपाएको, भारत सरकारले अनदेखा गरेको। अनि अर्को कुरा हेर्नुहोस् है, आन्दोलन त हुँदै गर्छ, मेरो सबै स्ट्राटेजी रणनीतिहरू त छँदैछ। यो धरपकड भयो भने के हुन्छ भन्दैकै छु। तर कतिवटा चिन्ताको विषय चाहिँ के छ भने, अब तपाईँहरूले एकदम स्पष्ट बुझ्नुपर्छ है। किन भन्दाखेरि चाहिँ मैले यो सब किन तपाईँहरूलाई बारम्बार भन्दैछु भन्दाखेरि चाहिँ यहाँ केन्द्र सरकारको डाइभर्जन पोलिटिक्स हुँदैछ है। ध्यान भट्काउ भन्छ नि, मान्छेलाई अर्को के मुद्दाबाट भट्काएर चाहिँ अर्को एउटा नरेसन सेट गरेर चाहिँ देखाउनु पर्ने। हेर्नुहोस्, बारम्बार भनेको, अहिले पहाडमा म त को हो, मेरो आन्दोलन त केही होइन। दार्जिलिङ त पैदल यात्रा त घुम्नु गएको जस्तो भइसक्यो क्या। दार्जिलिङमा 2-3 जना मिडियाहरू आएको थियो। उपरान्त मलाई प्रमोट गर भनेको होइन नि, तर जुन मैले मुद्दा बोक्दैछु पहाडमा अहिलेसम्म कसैले पनि त जनता समक्ष देखाइदिएको थियो भन्नुहोस् त, बाटो यो है भन्ने। सबैजनाले गोर्खाल्यान्ड भन्छ नि, तर यो गोर्खाल्यान्डको रोड म्याप हो वास्तवमा भन्दा। मैले भने त गोर्खाल्यान्ड भन्नु पर्दैन, सुप्रिम कोर्टले जुन दिशानिर्देश देखाइदिएको छ सदनलाई, त्यसमा स्वतः हामीले न्याय पाउँछौँ। तर यो बाटो चाहिँ लिगल बाटो, फेरि यो हाम्रोमा हतियार छ, सुप्रिम कोर्टको भर्डिक्ट, र पनि कसैले उठाउनु मान्दैन किन? अनि पहाडमा बारम्बार के चल्दैछ हेर्नुहोस्। मैले अस्ति सिक्किमको एउटा पत्रकारलाई पनि भने, जब जब पहाडमा गोर्खाल्यान्डको आन्दोलन उठ्छ तब तब ध्यान भट्काउ केही न केही घटनाक्रम घट्छ। विक्रम बाङदेलहरू पक्ड्यो, पहाडभरि एक सय एक बोल्यो, त्यही कुरामा बोलेको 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 बोलेकै छ। मिडियामा नि त्यही देखाएको देखाएकै देखाएको देखाएको देखाएकै। पहाड चाहिँ सबैजना त्यतै होमियोस् भनेर, त्यो मात्रै हो खास मुद्दा एजेन्डा भन्ने खालके। अनि त्यसमा म व्यर्थमा मर्नु, आउँदो दिनमा पनि म व्यर्थमा कुकुर मऱ्यो कि बिरालो मऱ्यो, सोच्नुहोस् है। एकदमै पहाडको नेताहरू कोही बोल्दैन, यतिमा यति यति साह्रो अचम्म लाग्दो कि मनोज बोगटीज्यूले चाहिँ आफ्नै कन्स्टिट्युसनल एक्सपर्टलाई छेउमा राखेर मर्जरकै विश्लेषण गर्छ। भाइ, मेरो मुद्दाको विश्लेषण चाहिँ मैले यति पनि भनिदिएको छु, यदि मेरो मुद्दा गलत हो भने म राजनीति गर्दिनँ, भन्नुहोस्, आन्दोलन विथड्र गरिदिन्छु, राजनीति गर्दिनँ यदि मेरो बाटो गलत हो भने। तर किन यहाँनिर ढाक छोप अरू अरूतिर ध्यान भट्काउ? बबिता महाजनज्यूको कुरा हेर्नुहोस्, जुन दिन म गभर्नर हाउस टेकेँ, गभर्नर हाउस अगाडि पुग्दाखेरि उहाँले विश्लेषण राख्नुभएछ, आउँदो दिनमा चाहिँ नयाँ पार्टी खोल्ने गोर्खाल्यान्डको लागि भनेर सञ्जय थुलुङ दाजुसँग। कति दुःख लाग्दो, कति लाजा मर्दो, सडकमा गोर्खाल्यान्डको लागि आन्दोलन गर्नेको विश्लेषण छैन, भविष्यमा नयाँ पार्टी खोल्नेको विश्लेषण। कति चाहिँ के चाहिँ भन्नु हो भन, भन्नु पनि मन लाग्दैन, मलाई लाज लाग्छ। सबै ठाउँ चाहिँ मैले निवेदन गरेर प्लिज मलाई प्रमोट गरिदिनुहोस् न भनेको जस्तो क्या। मलाई प्रमोसन चाहिएन हौ, मेरो सोसियल मिडिया मेरो लागि काफी छ। तर कमसेकम यो पहाडको ठुल्ठुलो मिडिया हाउस जसमा जनताले विश्वास गर्छ नि, चौथो स्तम्भ भनेर, जनताको आवाज भनेर, समाजको आँखा भनेर विश्वास गर्छ नि, सठिक बाटो चाहिँ यो भूभागको लागि यो रहेछ है, यत्रो सालसम्म हाम्रो नेताले ढाँटेछ है भनेर जनता अगाडि देखाइदिनु। यसमा त खासमा त प्यानल डिस्कसन हुनु पर्थ्यो, बहस हुनु पर्थ्यो, हो कि होइन भन्नुहोस् त? ताकत पो त हौ सुप्रिम कोर्टले दिएको चारवटा आर्टिकल हाम्रो भूभागको लागि। अनि यहाँ चाहिँ बिना पत्तामा रणनीति बिना सुगा रटाई पुस्ता पुस्तासम्म गोर्खाल्यान्ड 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 भनेर चाहिँ त्यसमै होमिरहने अझै पनि। द हिमाली वर्ल्डको हिजो विश्लेषणमा एकजना सायद सिक्किमको पत्रकार हुनुहुन्थ्यो होला, राम्रो कुरा गरिदिनु भयो। मैले त्यही बारम्बार भनेको थिएँ, हाम्रो क्षेत्रीय मुद्दा हो, क्षेत्रीय सांसद हुनुपर्छ, क्षेत्रीय सांसदले मात्रै आफ्नो मुद्दा बोकेर मुद्दाको लागि काम गर्छ, त्यही भनिदिनु भयो त। अनि अर्को कुरो, यहाँनिर जतिको एउटा मैले सुरुदेखि भनेको नरेसन सेट गर्दैछ, यसलाई त बङ्गाल सरकारले केही गर्दैन, यसलाई बस्नु दिन्छ, आन्दोलन गर्नु दिन्छ, किनभने यो बङ्गाल प्रायोजित हो, त्यस कारण रुदेन सादाको नाम पनि लिएन भन्ने कति म थाकिसकेँ एक्सप्लेनेसन दिएर क्या। रुदेन सादाज्यू विधायक हो तर स्वतन्त्र, मैले गल्ती गरेँ उहाँको राजीनामा नमाग्नुमा, ठिकै हो, तर केन्द्रमा त रुदेन सादाज्यूको सरकार छैन नि त, होइन? अनि अर्को कुरो, जसरी रुदेन सादाज्यू स्वतन्त्र विधायक हो, त्यसरी नै मैले चारजना सांसद अनि विधायकहरूको राजीनामा मागेको चाहिँ उनीहरू नै पार्टी छोडेर स्वतन्त्र बस्यो भने भइगयो त, त्यो हो क्षेत्रीयता। अर्को कुरो, जब बङ्गालको मुख्यमन्त्रीले नै 2017मा भनिसकेको छ गोर्खाल्यान्ड केन्द्रको सब्जेक्ट भनेपछि बङ्गालतर्फ ढल्किनु कि केन्द्रतर्फ? अनि केन्द्रमा सरकार छ भाजपाको, भाजपालाई नखङ्गालेर कसलाई चाहिँ खङ्गाल्नु हौ? स्पष्ट बुझ्नुपर्छ हौ। पहाड दुईटा चस्माले कुद्छ, एउटा भाजपाको चस्मा, अर्को टिएमसीको चस्मा। यो सेक्सन पोलिटिक्सदेखि बाँच्नुपर्छ हामी भनेर बारम्बार निवेदन छ। यो सेक्सन पोलिटिक्सले हामीलाई मास्छ, क्षेत्रीयता मासेर लान्छ, बुझ्नुहोस् तपाईँहरूले। अनि यसमा हेर्नुहोस्, 2024 सालमा जब अखण्ड बङ्गालको प्रस्ताव पारित हुँदा त भाजपा तृणमूल एक भएर त्यो बिल त पारित गर्यो होइन। अनि अर्को कुरो, एकैजना विधायकको नि कुरा गर्नु हो भने खरसाङ विधायकले त ती भाजपाभित्रै बसेर टोकस दिइरहन्छ है भनेर चाहिँ भाजपा चाहिँ नछोड्नु, लु पोस्टै नछोड, तर भाजपा छोडेर रुष्टपन त देखाउन, भाजपा हुँदैन भनेर। जस्तो हालैमा बिहारको युट्युबर फेमस के कश्यप थियो, कुनै के कश्यप, छोडिदियो त भाजपा। किन? आफ्नो क्षेत्रको लागि, क्षेत्रीय जनताको लागि, भलोको लागि त्यतिको त हुनु पऱ्यो नै भन। कसैले भाजपा पनि नछोड्ने, कसैले पोस्ट पनि नछोड्ने, अनि म इमान्दारीपूर्वक गर्दैछु, त्यति साह्रो त कहाँ हुन्छ हौ। चिचीको पनि लोभ, पापाको पनि लोभ। अनि यता सांसदको किन राजीनामा मागे? जब सुप्रिम कोर्टले नै सदनलाई खटाएको छ, दिशानिर्देश दिएको छ भने सदनभित्र काम गर्ने हाम्रो सांसद हो नि त। तर अहिलेसम्म हाम्रो सांसद हाम्रो होइन नि त, हाम्रो सांसद राष्ट्रिय पार्टीको सांसद हो नि त। पहिला हाम्रो सांसद बनाउनु पर्यो नि त, कि पार्टीबाट राजीनामा दिनु पर्यो कि पोस्टबाट राजीनामा दिनु पर्यो। पार्टीबाट राजीनामा दिँदा स्वतः स्वतन्त्र सांसद हुन्छ, पोस्टबाट राजीनामा दियो भने बाइपोलबाट स्वतन्त्र सांसद बनाउनु पर्छ। भन्नु मतलब हाम्रो सांसद पठाएर नै, हाम्रो सांसद बनाएर नै हाम्रो मुद्दा, क्षेत्रीय मुद्दा चाहिँ सदनभित्र छिनाफाना गर्नु पर्यो नि त, सुप्रिम कोर्टको चारवटा दिशानिर्देश आधारमा है। किन private member bill for Gorkhaland भनेर है भन्ने। यो सिस्टमेटिक ढङ्गमा हामी ढलफल हुनु नसकेर चाहिँ है त्यो त सरकार प्रायोजित, क्या खल्लो लाग्छ नि हौ 10 के यस्तो लान्छना लाग्दा। म चाह्यो भने आरामले पैसा कमाउन सक्छु कुनै पनि पार्टी, कुनै पनि सरकारसँग मिलेर। त्यत्तिको त मैले आफ्नो ठाउँ बनाएको छु हौ। तर यो सब त्यागेर पनि मलाई कतिको अनदेखापन गरेको छ पहाडमा, कतिको साइलेन्स भन्दैछु त, बारम्बार भन्दैछु, नबोलिकन मलाई पन्साउँदैछ, नबोलिकन हाम्रो मुद्दा पन्साउँदैछ। अनि यसमा अझै अचम्म लाग्दो कुरा क्या, मैले पैदल यात्रा गर्नु अगाडि चाहिँ एकजनाले भनेको थियो क्या, ए नसुर्ताउनुहोस्, टिस्टामा त गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले त स्वागत जनाउँछ, ऊ पनि गोर्खाल्यान्ड पक्षधर हो भनेको थियो क्या। किशोर प्रधानज्यूको घर अगाडि म 10 मिनट बिसाएँ, सन्नाटा। सायद अघिल्लो दिन राजु विष्टज्यूले अम्ली ठहराएको थियो कि, अचम्म लाग्यो। किन के साँच्चै उहाँले पनि गोर्खाल्यान्ड माग्दैछ कि गोर्खाल्यान्डको नाम गरेर क्राउड फन्डिङ बटुल्दैछ कि चुनावको बेलामा कहाँ कहाँ लाइजनिङ गर्दैछ? साँच्ची आज सबैलाई स्पष्ट भन्नुपर्छ, भन्ने ठाउँै छ। यत्रो गर्दा गर्दा पनि गोर्खाल्यान्डको नाममा राजनीति गर्नेहरू, क्राउड फन्डिङ उठाउनेहरू, सांसद अनि विधायकको टिकट बेच्नेहरू मौन बस्दाखेरि नि बुझ्नुपर्छ है जनता, बुझ्नुपर्छ। छैन कोही इमान्दार, समर्थन पनि छैन हौ। नाथे दुईजनालाई चाहिँ यहाँबाट पक्रेर लाँदाखेरि चाहिँ आमामामा एक सा एक लयर, एक्टिभिस्ट, नेता, पार्टीहरू राम्रै विक्रम बाङदेल र सुभाष मणिको लागि चाहिँ पहाडमा आन्दोलन गर्ला जस्तो क्या, एक सा एक के साह्रो हाँस उठ्दो। अनि भाइ म नसा खुम्चाइ खुम्चाइ, मेरो गल्ती चाहिँ के भयो भने म किन बिमार भएँ भन्दाखेरि चाहिँ 10 दिन चाहिँ लगातार भोकै एकै ठाउँमा 5-5 घन्टा उभिएर चाहिँ फेरि 11वां दिनमा चाहिँ त्यस्तो डरलाग्दो हिँड्दाखेरि चाहिँ बडी एक्सर्साइज भएको थिएन, त्यसले गर्दा चाहिँ बडी डिसफङ्सन भयो। साँच्चै नै 10 दिन उभिएको उभिएकै भोलिपल्ट फेरि तुन्न टिस्टासम्म हिँड्दा त अन्त बिमार भइहाल्छ नि, र पनि गरेँ। मेरो भन्नुको मतलब चाहिँ के छ भने जतिजना पनि अब यो प्रायोजित त्यो प्रायोजित म भनिरहदिनँ, तर जनताले बुझ्नुपर्छ कि पहाडको सबै मिडियाहरूलाई पनि कति कति पैसा चाहिन्छ, बरु म क्राउड फन्डिङ उठाएरै बरु दिउँला हौ मेरो यो मुद्दालाई चाहिँ बहसमा ल्याउनुको लागि।
चाँडै भन्दा नि साढे गति छाड्यो, सिधै भनिदिएको। कति कति चाहिन्छ कमेन्टमा लेख्दा हुन्छ, बरु म क्राउड फन्डिङ उठाएर त्यो बजेट मेन्टेन गरिदिउँला। तर कमसेकम मेरो मुख देखाउनु पर्दैन तपाईँहरूको मिडियामा, तर हाम्रो यो भूभागको छिनाफाना सुप्रिम कोर्टको भर्डिक्ट यस्तो छ भनेर बहसमा त ल्याइदिनुहोस्, होइन? हाम्रै नेताहरू गोर्खाल्यान्ड चाहिँ भन्छ, के कस्तो गोर्खाल्यान्ड, के को गोर्खाल्यान्ड छ, ब्लु प्रिन्ट, रोड म्याप। उनीहरूको गोर्खाल्यान्ड भनेपछि खालि चुनावी क्या लेनदेन। अरे बहसमा त ल्याइदेऊ कमसेकम यो मुद्दा भने त। यो मुद्दा बहसमा ल्याएर गलत प्रमाण गर्यो भने आन्दोलन मात्र होइन, म राजनीति पनि छोडिदिन्छु। तर यसरी बेहाल बनाएर चाहिँ ओभर स्याडो गरेर भवेश कोही होइन, भवेशको मुद्दा केही होइन, पहाडले न्याय पाउँदैन, भवेशको मुद्दा गलत हो भन्ने प्रकारको नरेसन चलाएर चाहिँ आउँदो दिनमा चाहिँ कुकुर मऱ्यो कि बिरालो मऱ्यो भन्ने तपाईँहरूको षड्यन्त्रमा चाहिँ म अन्तिमचोटि भन्न चाहन्छु, मलाई केही भएछ, मैले निर्णय मेरो भाइलाई सुनाएको छु। आउँदो दिन मदन तामाङ जस्तो कसैले पनि मेरो नाम पनि उच्चारण नगरोस्। मलाई केही भएको खण्डमा लाज लाग्छ अनि सुहाउँदैन कसैलाई पनि, अधिकार छैन म माथि। मलाई केही भएको खण्डमा म माथिको अधिकार केवल 166 हस्ताक्षरकर्ता अनि मलाई मैदानमा साथ दिनेहरू मात्र हुनेछ, उपरान्त कोही हुने छैन। त्यसकारण बादमा म बादमा पनि कसैले राजनीति गर्नु पाउने छैन मेरो नाममा। त्यत्तिको त मैले सब सेट गरिसकेको छु। अनि अझै पनि उपरान्त के भन्नु, मैले सबै भनिसकेँ। निवेदन गर्नुपर्ने ठाउँमा निवेदन गर्नु सके, तर्क गर्ने ठाउँमा तर्क गरिसके, जनताकोबाट लुकेको खास बाटो बारम्बार चिच्याउँदै कराई चिच्चाइ भएर पनि तपाईँ अगाडि देखाउँदैछु। यत्रो सालसम्म सठिक बाटो हाम्रो मुद्दाको फतेह हुने जनता अगाडि लुकाउँदा लुकाउँदा नि आज मैले देखाउँदैछु। दुःख लाग्छ यस्तो प्रकारले नि म बाद नसोच्नुहोस् तपाईँहरूले गोर्खाल्यान्डको नाममा पार्टी खोलेर चाहिँ तपाईँहरू फस्टाउँछ भनेर। फेरि पनि भन्छु, म एउटा विराम हो पहाडको मुद्दाको लागि, चाहे पोजिटिभमा लिनुहोस् चाहे नेगेटिभमा लिनुहोस्, म फुल स्टप हो आउँदो दिनको पहाडको मुद्दाको लागि।